म भाग्दिनँ लड्न।
ढुङ्गा पहरादेखि लिएर जङ्गल बौलाउँछ। यति बेला चाहिँ हामी के भन्छ अरे यो रुरु क्षेत्र अनि त्यस पछाडि चाहिँ तानसेन नगरपालिका अनि त्यसपछि चाहिँ रिब्दीकोट गाउँपालिकालाई जोड्ने यो मतलब तिनवटा पालिकासँगै कन्सर्न भएको एउटा बाटोको चाहिँ सर्वे गर्न जाँदैछौँ। अनि त्यसमा मुख्य लगानीकर्ता चाहिँ हाम्रो रिब्दीकोट गाउँपालिका हो। अनि त्यो भएको कारणले गर्दाखेरिमा चाहिँ हामी यता रिडीतिरबाट यताबाट आइयो। अनि त्यस पछाडि अहिले चाहिँ हामी यहाँबाट सर जाँदैछौँ। ल यहाँनिर यस्तो छ। अब ल अब जे होस् यहाँ टोली चाहिँ जम्मै टोली छ। ल ए यहाँ दाइ पनि आएर बस्नु भएको हाम्रो एउटा सदस्य। ल जाम हिँड्नुहोस्। ल जे होस् यहाँ चाहिँ यहाँबाट हामी जे होस् यो चाहिँ जोगीथुमबाट झर्ने बाटो हो, यहाँसम्म आइपुग्छ। अनि त्यस पछाडि अब यो बाटोलाई चाहिँ हामीले जोडेर उता के भन्छ रिडीको चोकनिर पुर्याउँछौँ। ल अहिले चाहिँ यस्तो खालको छ अवस्था। मेन बाटो यही हो होइन, यो बाटो नभएर साह्रै दुःख भयो होइन। यहाँ त तपाईँको बाइक त सिधै ठोकिन आउँछ भित्ता होइन। हो ल
भयो भयो त्यहाँ भयो क्या।
भयो।
भयो।
पछि यस्तो थियो भन्ने त हुनु पऱ्यो नि त। फेरि यो अप्ठ्यारो सप्ठ्यारोमा पऱ्यो भने त छ भनेर देखाउनु पऱ्यो।
यो हाम्रो आज रिद्धिकोट ख्या 1 को होइन,
के हुँदैछ अमित सर? ल अलिकति केही यसो दुई चार शब्द राख्नु।
हामी पूर्वाधारको टोली सहित र जनप्रतिनिधिहरू सबै सहित ख्या भन्ने रिद्धिकोट एक ठाउँमा होइन जोगीथुम कुसनी नयाँ ट्र्याक बनाउनको लागि हामी यसो नाप जाँच गर्न आएको।
भयो भयो भन्नु
हाम्रो प्राविधिक इन्जिनियर सर पुरन कार्की सर हुनुहुन्छ, साथै विपिन जीसी सर र हाम्रो जनप्रतिनिधि उपाध्यक्ष कान्ता म्याडम हुनुहुन्छ र म क्यामराम्यान साथै प्राविधिक पूर्वाधारको प्राविधिक सिभिल प्राविधिक assistant sub engineer Amit Prasad Shah live जोडिएको र उहाँ फोनमा कुरा गर्दै हाम्रो ख्याको रिद्धिकोट 1 को अध्यक्ष सर चिरञ्जीवी पोखरेल। यो खासमा बाटो
पर्दैन अब तपाईँले त खिचिराख्न अब 5 दिन होइन यो के बेर लाग्यो।
भयो।
ल यहाँनिरबाट चाहिँ कुलो चाहिँ हिँडेछ, कुलोको मुनिको भाग चाहिँ हिँडेछ। ल यस्तो छ ल।
उता खुला जोगाउन यो त जान्छ कि लासम्मले त्यस्तै होला कि लागेन।
यो त भाँचिने भयो। ल
त्यो धान सहित
यस्तो छ ल। यो ठाउँ चाहिँ खत्रै रहेछ ल, काँडा काँडा है।
यो जोगीथुम कुसेनी नयाँ ट्रेकको बाटो नाप्दै हामी हिँडिरहेछौँ। अनि यो क्रममा हामीलाई जङ्गल
यस्तै छ गाइस। अब चाहिँ हामी यसरी चाहिँ यो बाटो नाप्दैछौँ। अनि हामीसँग चाहिँ जिल्ला समन्वय समितिको चाहिँ जिल्ला समन्वय समितिको सदस्य भन्नुभयो, जिल्ला समन्वय समितिको सदस्यज्यू पनि हुनुहुन्छ सँगै। ल जोस अब गाउँको बाटो बनाउँदाको कठिनता के हुन्छ भन्ने कुरा चाहिँ ल यहाँ प्रष्ट देख्न सकिन्छ होइन।
भयो भयो
यसरी चाहिँ हिँड्छौँ। अब बनिसकेपछि चिल्लो होला होइन, नबन्दाखेरि चाहिँ हामी यसरी हिँडेर ल यसरी बनाउनु पर्छ चाहिँ बाटो नयाँ कटिङ चाहिँ।
राख्नुभयो, हेर्नुभयो।
ढुङ्गा पहरा जङ्गल
ढुङ्गा पहरादेखि लिएर जङ्गल, त्यहाँ पात पतिङ्गर काठ के भन्छन् चाहिँ काँडा कुँडी होइन। संसार यस्तै छ, संसार विचित्र भन्छन् शास्त्रमा। यो संसार खास गरी विचित्रै छ कि।
हाम्रो पुरन सरुवा जङ्गलमा उभिनु भएको छ। जङ्गलमा उभिएर राम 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 जपिँदै नयाँ ट्रेकको बारेमा सोच।
धर्मशास्त्र अनुसार धर्मशास्त्रले यही कुनै बाटो लानुपर्छ भन्छ।
धर्मशास्त्रले कुना कुना लानुपर्छ भन्छ। त्यो गर्दै गर्दा थोरै हाइटको कटिङ चाहिँ थोरै मिलाउने मात्रै आउँछ, त्यति धेरै आउने देखिएन यहाँसम्ममा।
सिभिल इन्जिनियरिङको शास्त्रले त केही भन्ला।
होइन, गीतामा पनि यही कुरा छ हेर्नुहोस्। गीतामा पनि हामीले बाटो लाँदाखेरि भरसक चाहिँ अलिकति क्षति कम हुने गरी लान पर्छ भन्छ गीतामा पनि।
हुनै पर्छ यो बाटो।
त्यो हिसाबले चाहिँ हामी पनि गीतालाई चाहिँ फलो गर्दै ल उपाध्यक्ष म्याम थाकेको अवस्था छ। अब गीतामा के भन्छ भन्दाखेरिमा यति 200 मिटर 400 मिटर हिँड्दा थाक्नु हुन्न भन्छ गीताले होइन। तर
अनि सीताले के भन्छ गीत?
चलाउँदै गर्दाखेरि फर्केर माथि
यता जाली भर्ने,
यसो अहिले अब यसरी जाने उहाँले भने चाहिँ पछि मास्तिर भत्कन लगायो भने उहाँले लगाइदिनु पर्छ।
अब त्यही त अहिले जस्तो उहाँको लेभल छ नि,
यो बाटो त पानी बेसन ठुलो आउँदा टाप आउँदा त यही बगाइदिन्छ, यो बाटै
त्यहाँको जाली साली सबै लैदियो, यसरी त कटेर बनायो।
खोला यतिसम्म आउँदो रहेछ होइन, कपडा नै त्यहीँसम्म छ। हजुर बौलाउँछ
सामुरो छ नि त यहाँ चाहिँ त्यसो हुनाले
यस माछा चाहिँ रहेछन् कि यहाँनिर।
पानीमा डुबाएर
होइन, डुबाउन नपाइने रहेछ रहेछ, ऊ त्यहाँ रहेछ। एक दिन बल्छी लिएर आउनु पर्ने स्थिति देखि यहाँ त।
म भाग्दिनँ के, म भाग्दिनँ भन्थ्यो,
म भाग्दिनँ भन्दै होइन
पटकबाट निक्लेर
लेखिरहेको छु।
वडा सदस्य प्रतिनिधि दिनुहोस् भन्ने, अनि यसो बसेर चाहिँ ल है यो भन्ने एउटा छलफल गरेर चाहिँ गर्नुपर्ने भयो। फेरि त्यहाँ सुरु गर्ने अनावश्यक कुरा यताउति गजामुजुक भयो भने समस्या हुन्छ।
हामी यो कुसेनीका फेरि 23, 24, 25 हामी तीर्थयात्रा
ए 23, 24, 25
के अरे मुक्तिनाथ जाँदैछौँ। 23, 24, 25 त्यसभन्दा यता र उता
23
भएन, उतै हुन्छ।
24 गते, 24 गते।
बाटो खन्न सुरुवात गर्नु।